शुक्रबार 5 अगस्त 2022 का दिन मिरिकमा हिल तराई प्राथमिक शिक्षक संगठन मिरिकद्वारा 5 जना सभासदहरूलाई अभिनन्दन जनाइयो। यस दिन मिरिक अनि तराई क्षेत्रका 4 जना निर्वाचित सभासद अरुण सिक्ची, ध्रुव बम्जन, मिलेश राई, परेश तिर्की अनि मनोनित सभासद नफिसुल हकलाई सम्मान जनाइयो।
त्यसरी नै एउटा टोकन अफ लभ, सानो स्मृति चिन्ह पनि हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। अभावै छोडिदिनुपर्ने भएकोले।
करताल ध्वनिको साथमा प्रशंसा गर्दै यहाँको
म नवनिर्वाचित हाम्रा चिफ एक्जिक्युटिभ अनीत थापाज्यूलाई बधाई दिँदै हामी उहाँबाट यस्तै केहीको आशा गर्दथ्यौँ, किनकि प्राथमिक शिक्षालाई अलिकति अवस्था व्यवस्था बिग्रेको नै हो र त्यसलाई सुधार्नको निम्ति जिटिए प्रमुखले जुन चाहिँ कदम पाइला चाल्नुभएको छ त्यसलाई हामी पूर्ण समर्थन गर्दछौँ र स्वागत पनि गर्दछौँ। किनभने प्राथमिक शिक्षा साँच्चै नै कतिपय क्षेत्रहरूमा, सबैलाई त हामी भन्न सक्दैनौँ, कतिपय क्षेत्रहरूमा हाल बिग्रिरहेको छ। तर त्यसलाई अब हामीले आजको सभाको उद्देश्य पनि हाम्रो त्यही नै थियो कि जुन चाहिँ हामी बिचमा एउटा दूरत्व आएको छ प्राथमिक शिक्षामा शिक्षा, शिक्षार्थी र अभिभावकहरूको जुन चाहिँ एउटा दूरत्व छ त्यसलाई हटाउने हाम्रो एउटा कार्यसूची तयार भइरहेको छ। त्यसप्रति हामी हाम्रो सभासदहरूलाई पनि अवगत गराउनेछौँ र हामी यसको भविष्यमा हामी यसमा हामी कार्य गर्नेछौँ। हामी अनीत थापाज्यूलाई यसको निम्ति फेरि धन्यवाद दिन चाहन्छौँ। जस्तै यो हामी विगत लकडाउनहरूदेखि पनि हामी शिक्षकहरूको बिचमा आपसी तालमेलको कतिवटा कुराहरूलाई हामीले अलिकति कार्यरूप दिनुपर्ने थियो र त्यसले गर्दा टिचरहरूको एउटा शिक्षक समुदायको एउटा समागम लगायत नवनिर्वाचित सभासदहरूलाई हामीले सम्वर्धना दिने र बधाई दिने, विशेष बधाई दिने हाम्रो यो कार्यक्रम आजको कार्यक्रम थियो। हामी शिक्षक शिक्षिकामा जुन चाहिँ एउटा दूरी कायम भएको थियो, नयाँ पाठ्यक्रमहरू जुन चाहिँ लागू भएको छ त्यो विषयमा अलिकति जानकारीहरू र शिक्षण पद्धतिमा अलिकति केही बदलाव ल्याउन र ऊर्जा हाम्रा जो यहाँका नवनिर्वाचित सभासदहरूबाट ऊर्जा प्राप्त गर्ने हेतुले नै आजको यो कार्यक्रम हामीले आयोजन गरेका थियौँ। मिरिक महकुमाका जो निर्वाचित 4 जना सभासद हुनुहुन्थ्यो, श्री मिलेश राईज्यू, ध्रुव बम्जनज्यू, श्रीमान प्रजेश तिर्कीज्यू र श्रीमान अरुण सिंहजीज्यू लगायत मनोनित हाम्रा नफिजुल हकलाई पनि हामीले आज सम्वर्धना कार्यक्रममा निम्ति आएका थियौँ।
विशेष गरेर यो बधाई अनि सम्वर्धना कार्यक्रम जुन हामीले राखेका थियौँ, अघि नै हामीले भनिहाल्यौँ है, हाम्रो प्रचार प्रसार सचिवले भनिहाल्नुभयो कि विगत यो कोभिडको सङ्क्रमणले गर्दाखेरि 2 वर्ष स्कुलहरू बन्द हुँदाखेरि यो शिक्षा क्षेत्रमा अति नै ठुलो विकराल सङ्कट उत्पन्न भएको जस्तो हामीलाई लागेको थियो। साथै हाम्रो शिक्षकहरूबिच कुनै भेटघाट पनि थिएन। त्यसैले गर्दा आजको कार्यक्रममा हामीले सम्पूर्ण शिक्षकहरू इन्क्लुडिङ भोलिन्टियर्स, पे ब्यान्ड सबैलाई नै डाकेर एउटा हाम्रो निर्वाचित सभासदगण साथसाथै हाम्रो मनोनित सभासदगण अनि जति पनि हाम्रा उच्च पद ओगटेका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर हाम्रो समस्या राख्ने साथसाथै यो बिग्रदो जुन शिक्षाको स्थिति कोभिडले गर्दा भएको छ यसबारेमा पनि हाम्रो एउटा जानकारी लिने साथै यसलाई कस्तो प्रकारले अब यो अवस्थालाई निर्मूल पार्ने यो विषयहरूलाई उठान गरेर भविष्यमा गएर हामी फेरि पनि शिक्षालाई पहिलाको जुन शिक्षाको गरिमा छ त्यसलाई फर्काइ ल्याउने हाम्रो एउटा सानो चेष्टा हो यो कार्यक्रम चाहिँ।